आसेवारो नमस्ते, म मौसम लिम्बू, तपाईहरुको प्यारो फु?लेन्देको बाउ। आज चाहिँ यहाँहरू समक्ष एउटा सानो शुभकामना सन्देश ल्याएर आएको छु। यो सन्दर्भ चाहिँ लिम्बू जातिहरूको महत्त्वपूर्ण चाड चासोक तङनामको हो। सदाको वर्षहरू जस्तै यो वर्ष पनि मङ्सिरे पूर्णे आयो। मङ्सिरे पूर्णेको वरिपरि भनौँ, यो मङ्सिरे पूर्णे अवधिभरि चासोक तङनामहरू मनाइन्छ। तर यसपालिको क्यालेन्डरमा चाहिँ पुस 15 को दिन चाहिँ विशेष चासोक तङनाम भनेर उल्लेखित भएको छ। र यसैको पेरिफेरीमा रहेर मेरो आदरणीय दर्शक, श्रोता, शुभचिन्तक, आफन्तहरू सबैजनालाई यो वर्षको चासोक तङनामको हार्दिक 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 मंगलमय शुभकामना चाहिँ व्यक्त गर्न चाहन्छु। अब यो पालि हामीले भनेको सोचेको जस्तो समय छैन। कोरोना भाइरस कोभिड-19 आएको छ, सामाजिक दूरी राख्नुपर्छ भन्छ, तर हामीले मान्ने पुज्ने यो गर्ने यो उत्सवहरूमा सामाजिक दूरी त कसरी राख्नु र धान नाच्दाखेरि दायाँ बायाँ समातेरै नाच्नुपर्छ। हामी फेरि सामूहिकतामा मात्रै विश्वास गर्छौँ। त्यसैले गर्दाखेरि निकै चुनौतीपूर्ण अनि कठिन छ यो पालिको चासोक तङनाम। तर साङज्यासङ मानिल्याएको कुरोलाई कसरी हुन्छ एउटा आफूले सजगता अपनाएर मानौँ, रमाउँ, खुसी हौँ भन्नु चाहन्छु। अनि मेरो आदरणीय दर्शक, श्रोता, शुभचिन्तकहरूलाई मैले बुझेको चासोक तङनामको बारेमा थोरै भन्नु पनि चाहन्छु। हुन त सधैँ पनि भन्छु, अथवा मैले बुझेको त्यति मात्रै हुन सक्छ, नबुझेको पनि हुन सक्छ। मेरो अग्रजहरूले मलाई कमेन्ट गर्नुहुन्छ भन्ने विश्वास लिएको छु। चासोक चाहिँ तकसोक, थिसोक, फाक्सोक भनेर हाम्रो बोजू आमाहरूले घरमै पहिला गर्नुहुन्थ्यो। तर विगत केही समय अगाडिदेखि यसलाई चाहिँ सामूहिक रूपमा मान्ने भनेर लिम्बूहरूले, लिम्बू जातिले निर्णय गरेर यसरी मानिँदै आएको छ। हुन त लिम्बू जातिले चासोक तङनाम मात्र होइन, कक्फेवा तङनाम, सिसेकपा तङनाम, यवा तङनाम, यदाकदा बलिहाङ तङनाम पनि मनाउने गरेको छ। तर चासोक तङनाम चाहिँ अत्यन्तै चर्चामा छ। किन भन्दाखेरि यो हिउँदोको अवधि छ, सुक्खा रमाइलो वातावरण हुन्छ, त्यो भएर पनि हो। र अर्को कुरो धेरैभन्दा धेरै अनाजहरू पाकेर थन्काउनु पाइन्छ, त्यो भएर एउटा उल्लासमय र उत्सवमय भएको हो भन्ने मेरो बुझाइ छ। अन्य आदिवासी जनजातिहरू जस्तै लिम्बूहरू पनि प्रकृतिसँग र कृषिसँग निहित जातिहरू नै हुन्। त्यसै भएर पनि यो एउटा पाकेको अनाजलाई प्रकृति तथा विभिन्न देवी देवताहरूलाई चाहिँ मन्साउँदै चढाउँदै मानिने उत्सव चाहिँ तक्सोक अथवा चासोक तङनाम हो भन्ने मैले बुझेको छु र यसरी बुझ्दाखेरि ठिक हुन्छ भन्न चाहन्छु। भन्दै आजको यो मेरो सानो शुभकामना सन्देशलाई यहीँ अन्त्य गर्न चाहन्छु। सबैजनालाई फेरि पनि यसरी नै फु?लेन्देको बाउलाई माया गरिदिनुहोस्। तपाईँहरूको एउटा सल्लाह सुझाव र मायाले नै अहिलेसम्म चलिराखेको छ। धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु भन्दै आजको यो सानो सन्देशबाट बिदा लिन चाहन्छु। आसेवारो नोगेन।